सबैभन्दा पहिलो परमप्रभु परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ, किन भन्दाखेरि परमप्रभु परमेश्वरको योजना अद्भुत छ। यो 2020 सारा विश्वको लागि एउटा चुनौतीले भरिएको समय वर्षहरू भएको छ। सायद 2020 नयाँ वर्ष लाग्दै गर्दाखेरि हजारौं मानिसहरूले, लाखौं मानिसहरूले लाखौं प्रकारको सपनाहरू बोकेका थिए, तर परमप्रभु परमेश्वरको योजना प्रकृतिप्रति आफ्नै नै थियो। रोमी 8 अध्यायको 28 पदले भन्छ, अनि हामी जान्दछौं परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा मिलेर भलाइ उत्पन्न गर्दछ, उनीहरूको निम्ति जो उहाँको मनसाय अनुसार बोलाइएका छन्। परमप्रभु परमेश्वरले यो समयहरूबाट भएर मण्डलीलाई, व्यक्तिहरूलाई दुःखदायी अवस्थाहरूमा भएर जान दिइराख्नु भएको पछाडि भलाइ हुन्छ भनिकन उहाँले भन्नुहुन्छ। हो, यो समय सबैजनाको लागि चुनौतीले भरिएको समयहरू छ। अभावहरू मानिसहरूको जीवनमा छ। रोग र कष्टको डर र त्रासहरूमा दिन दिन मान्छेहरू बाँचेका छन्। आफ्नो घरबाट विदेशमा भएका मानिसहरू अनि विदेशमा भएका व्यक्तिहरूले स्वदेश सम्झेर रात र दिन कटाउनु पनि गाह्रो भएको यो दिनहरू छ। तर पनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ भलाइ उत्पन्न हुन्छ भनिकन। हामीले प्रार्थना गरेका छौँ, जुन प्रार्थनाहरू चाहिँ हामीले निरन्तर गरिराखेका छौँ। म धन्यवाद दिन चाहन्छु हाम्रो यो 9वटा देशबाट अप्रेल महिनाको 28, 29 र 30 तारिक हामीले विश्वको लागि उपवासको प्रार्थना घोषणा गर्यौं। जसै विश्वको निम्ति प्रार्थना घोषणा गर्यौं, परमप्रभु परमेश्वरले लगभग 74 जना 9वटा मुलुकहरूबाट जोड्नु भएकोमा पवित्र आत्मालाई म धन्यवाद दिन चाहन्छु र प्रार्थनाका योद्धाहरूलाई पनि। हो, धेरैजनाले प्रार्थना गरेको करिब आज 35 दिन 36 दिन भइसक्दाखेरि पनि कुनै समाधानको माध्यमहरू देखा नपर्दाखेरि निराश पनि लाग्न सक्दछ। मानिसको जीवनमा परमप्रभु परमेश्वरले आफ्नो समय अनुसार काम गर्न चाहनुहुन्छ। पहिलो पद 3 अध्यायको 8 पदले भन्दछ, तर प्रिय हो, यस एउटा कुराको विषयमा अन्जान नहो, प्रभुको निम्ति एक दिन 1000 वर्ष जस्तो हो र 1000 वर्ष चाहिँ एक दिन जस्तो हो। साँच्चै नै परमप्रभु परमेश्वरको दिनमा हामीले पक्कै पनि हाम्रो प्रार्थनाको प्रति उत्तरहरू पाउनेछौँ। परमेश्वरले यो समय गर्नुभएको भलाइमा मलाई असल लागेको कुरो चाहिँ सारा विश्वमा भएको मण्डलीहरूसँग हामी जोडिन पाएका छौँ। न त हामीले एक आपसलाई चिनेका थियौँ, न एक आपसलाई देखेको थियौँ, तर आज हामीलाई यस्तो लाग्छ ख्रिस्ट येशूमा हामी सँगै छौँ, एउटै घरानाका हौँ। रोमी 12:16 भन्छ, एक अर्कासँग एउटै मनका हुआ अनि मिलेर बस, अभिमानी नहौ तर नम्रसँग सङ्गत गर, कहिले अहंकारी नहौ। परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। आज हामीसँग एक अर्काप्रति सद्भावना, प्रेम, वास्ताको हृदय प्रभुले सृष्टि गर्नुभएको छ। त्यसैले गर्दाखेरि नै त हामी एकले अर्कालाई शरीरमा भौतिक रूपमा नजाने नचिने तापनि एक आपसको निम्ति निरन्तर प्रार्थना गर्दछौँ। परमेश्वरको वचनले भन्दछ हाम्रो प्रार्थना उहाँले सुन्नु नै हुनेछ, किनभने भजन संग्रह 93 अध्यायको 9 भन्दछ, जसले कान दिनुभयो के उहाँले सुन्नुहुन्न र? जसले आँखा सृजनुभयो उहाँले देख्नुहुन्न र? परमप्रभु परमेश्वर महान परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो प्रार्थनालाई पक्का पनि सुन्नुहुन्छ। हितोपदेश 20:12 भन्दछ, सुन्ने र कान र देख्ने आँखा यी दुवै परमप्रभु परमेश्वरले बनाउनु भयो। आज प्रार्थना गर्दै गरेको प्रति उत्तर नआउँदाखेरि निराश नबन्नुहोला, किनभने परमप्रभु परमेश्वरले आफ्नो समयमा पक्कै पनि काम गर्नुहुनेछ। परिस्थितिहरूको बीचमा तपाईँले कसरी विश्वासलाई प्रतिक्रिया जनाउनुहुन्छ, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किन भन्दाखेरि परिस्थिति त हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। तर हाम्रो विश्वासको असल परिणाम अब परिस्थितिको बीचमा हामी कसरी दिन सक्दछौँ, प्रतिक्रिया चाहिँ कस्तो जनाउँछौँ हामीले कष्टहरूको बेलामा। दानियललाई थाहा छ तपाईँहरू कैदी हो, अनि दारा राजाले चाहिँ त्यो देशभरि भएका मानिसहरूलाई उनको नाम बाहेक अरू कसैलाई पुज्नेहरूलाई सिंहको खोरमा हालिनु पर्नेछ भन्ने उर्दी निकालेपछि यो कानुनै पारित भयो। जब दानियलले यो कानुन पारित भरिएको राजाले औंठा छाप लगाएको कुरा सुने, तब उनले यरूशलेमपट्टि फर्किएको आफ्नो झ्यालहरू खोलेर दिनमा 3 चोटिसम्म प्रार्थना गर्थे र धन्यवाद चढाउँथे भनेर भन्दछ। परिस्थिति गम्भीर आएको देख्दा दानियल चाहिँ निराश भएर अतालिएर प्रार्थना गरेको होइन प्रियहरू, किन भन्दाखेरि उहाँले धन्यवाद यस कारण दिएको हो कि अब दानियलले गरेको विश्वासको परिणाम चाहिँ देशले देख्नेवाला छ। त्यसैले गर्दाखेरि त्यहाँ अझै तल 6 अध्याय दानियलतिर हामी हेर्दै गयौँ भने दानियललाई सिंहको खोरमा हालेपछि सिंहको खोरबाट उनी सुरक्षित बाँचेर निस्के। अयुबको जीवनमा यस्तै नै भयो प्रियहरू। अयुब 1 अध्यायको 21 पदमा पाउँछौँ, अयुबको एकै दिनमा सारा सम्पत्ति निमाटान नै भएर शैतानले नष्ट गर्दै गर्दाखेरि अयुबले भन्दछ, म मेरा आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु, किनभने परमप्रभु परमेश्वरले दिनुभयो र उहाँले नै लानुभयो। प्रियहरू, परिस्थिति आउँदै गर्दा आज हाम्रो प्रतिक्रिया चाहिँ कस्तो हुन्छ यो कुरामा चाहिँ भर पर्दछ कि हाम्रो विश्वास कसमाथि छ। किनकि जसमाथि हामीले विश्वास गरेका छौँ उहाँ विश्वास योग्य र कहिले परिवर्तन नहुनुहुने परमेश्वर हुनुहुन्छ। यसैले गर्दाखेरि निरन्तर हामी प्रार्थनामा छौँ, प्रार्थनामा लागिरहौँ अनि परमप्रभु परमेश्वरले यो संसारबाट आएको विपत्ति, यो संसारमा प्रकृतिमा आएको विपत्ति सबै कुराहरूबाट मानिसलाई सुरक्षा दिनुहुनेछ, विजय दिनुहुनेछ। किनभने परमप्रभु परमेश्वरको वचनले भन्दछ, घोर अन्धकारमय बाटोहरूमा मैले हिँड्न परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने परमप्रभु परमेश्वरको लाठी अनि लौरो तिनीहरूले नै मलाई सान्त्वना दिन्छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु हामीसँग प्रार्थनामा जोडिनु भएको निम्ति र आफ्नो सम्पूर्ण हृदय परमप्रभु परमेश्वरलाई सुम्पँदै भरोसा गर्नुभएको निम्ति। किनभने प्रार्थना भनेको चाहिँ भरोसा हो, प्रार्थना भनेको चाहिँ पर्खिनु पनि हो भनिकन प्रेरित 1:4 पदले भन्दछ। किनभने परमप्रभु परमेश्वरबाट तिमीले जुन प्रतिज्ञाहरू पाएका छौ त्यसलाई पर्ख, यरूशलेमबाट कतै नजाऊ भनेर त्यहाँ लेखिएको छ। प्रार्थना भनेको चाहिँ समर्पणता पनि हो। हितोपदेश 16:3 भन्दछ, सबै कुराहरू चाहिँ परमप्रभु परमेश्वरलाई सुम्पिदेऊ र तिम्रो योजनाहरू सफल हुनेछ। अनि प्रार्थना भनेको चाहिँ निश्चयता पनि हो। मर्कुस 11:24 भन्दछ, हाम्रो प्रार्थना प्रभुले सुन्नु भएको छ। सबैजनालाई प्रभुले आशिष दिउन्। सम्झनाको निम्ति यो फोटोहरू हामीले सँगालेर राखेका छौँ। जीवनमा यसले हामीलाई प्रेरणा दिनेछ। आमेन।